माटीगोरे प्रयासलाई बधाई। विष्णु निष्ठुरी। किशोर अवस्थामा गोठाला जाँदा देखेको एउटा सजीव घटना मानसपटलमा ताजै रहेछ। गाईबस्तु बगरमा छोडेर तीन भाइ ठिटा चिप्लेटी ढुङ्गामा खेलिरहेका थियौँ। मेरो ध्यान एक्कासी नजिकै खेतको भित्तामा तानियो। एउटा चरो माइखोलाको किनारबाट बत्तिएर उडेर त्यो भित्ता छेडेर पस्यो, हरायो। फेरि निस्क्यो, ऐकै किनारमा आयो र फेरि फर्केर त्यही भित्ता छेडेर पस्यो। यो क्रम दोहोरिरहेपछि सहकर्मी गोठाला साथीहरूलाई वृत्तान्त सुनाएँ। मेरो बयान बमोजिमको दृश्य देखेर उनीहरू पनि तीन छक्क परे। अरे, चराले कसरी भित्तै छेडेको हँ? हामी आश्चर्यचकित भयौँ। जाउँ हेरौँ, सास दबाएर भित्ता नजिक पुग्यौँ। सानो प्वाल रहेछ। सातो लाने गरी चरी प्वालबाट आत्तिँदै निस्क्यो। पल्लो किनारमा पुगेर यो धुङ्गो र ऊ धुङ्गो गरी छटपटाउन थाल्यो। हामीले यसको सुरक्षा घेरा तोडेका थियौँ। प्रतिकार गर्न नसकेर ऊ रन्थनिएको थियो। जिज्ञासा मेटाउने निधो गरेर एउटा सुरो साथीले प्वालमा हात छिरायो। माछाका भुरा, किराकिरी, गङ्गटाका खुट्टा खबटा निकाल्यो। चरी पारी छटपटाइरहेकै थियो। केही बेरमै हामी आफ्नो टुङ्गोमा फर्क्यौँ। तुरन्तै चरी त्यो ठाउँमा फर्कियो र हेर्दा हेर्दै अर्को ठाउँमा प्वाल पार्यो। त्यहाँ बाँकी रहेको शिकार नयाँ प्वालमा सार्न थाल्यो। हामी चकित पऱ्यौँ। साँझ घर फर्केपछि बुवालाई दिउँसोको घटना सुनाएँ। बुवाले रमाइलो गरी त्यो चरोको परिचय दिनुभयो, त्यसको मेहनत, गोपनीयता आदि आदि। चरोको नाम रहेछ माटीगोरे। माटो खनेर गुड बनाउनाले यो नाम रहन गएको विश्वास गरिँदो रहेछ। ज्यादै परिश्रमी र श्रमलाई अति गोप्य तरिकाले सुरक्षित राख्न चाहने माटीगोरेको बयान मेरो मस्तिष्कमा ताजा बसेको रहेछ। यो उपन्यासको पाण्डुलिपि पढिरहँदा मलाई बाल्यकालको त्यो घटनाले बारम्बार झकझकाइरह्यो। भाइ कृष्णले दरबार हत्याकाण्डको महत्त्वपूर्ण सूचनाहरू कति जतनसँग साँचेर राखेको रहेछ, कति सुरक्षित ढङ्गले जीवित पात्रहरूको बयान र उनको परिचय जोगाउन सकेको रहेछ। मलाई उनको सूचना जोगाउन सक्ने पाचन शक्ति देखेर छटपटी भयो, गर्व पनि लाग्यो र लाग्यो त्यो माटीगोरे चरीले आफ्नो आहारा भित्तो छेडेर राख्नुको मुख्य कारण गोपनीयता पो रहेछ, चिन्ता सुरक्षाको रहेछ। कृष्णले जोखिमहरूसँग पौथेजोरी खेल्न आफूलाई तत्पर गरेर नेपालकै बदनामी गर्ने दरबार नरसंहारको सूचना पाठक र भावी पुस्ताका निम्ति सङ्ग्रहित गरे अनि यो पुस्तक नै तयार भयो। कृष्णले नै यस्तो काम गर्न सक्थे, यी गरेरै देखाइदिए। अनुसन्धान गर्दा फेला परेका तथ्यहरूलाई औपन्यासिक रूप दिने उनको कला साँच्चै लोभलाग्दो छ। यो पुस्तकले पत्रकारिताको समाचार लेखन शैलीलाई उपन्यास लेखनको एउटा बेग्लै शैलीको रूपमा स्थापित गराउने प्रयास गरेको छ। प्रत्येक पानै पछि नयाँ नयाँ जानकारी दिएर पाठकमा कौतूहलता जगाइराख्न सक्नु यो उपन्यासको अर्को विशेषता हो। उपन्यास भइकन पनि वास्तवमा यो पुस्तक राजदरबार र त्यहाँभित्रका पात्रहरूको वास्तविक चरित्र उजागर गर्ने दस्तावेज हो। पत्रकारले पुस्तक प्रकाशन गर्ने कुरा मेरा निम्ति निकै खुसीको विषय हुन्छ। पत्रकारसँग भोगेका कैयौँ अनुभवहरू हुन्छन् गुत्ती परेर बसेका। जाँगर र सिप हुने पत्रकारले लेख्छ र त्यो निकै मिठो कृति बन्छ। कृष्णले त्यो गरे। यो एउटा महत्त्वपूर्ण कृति तयार भएको छ। भाइ कृष्णलाई बधाई छ। कृष्णले नै घटनाको उत्खनन गर्नुपर्छ र सत्यको पक्षमा उभिनुपर्छ। यस्तो काम अविरल हुनुपर्छ कृष्णबाट। साधुवाद। सभापति, नेपाल पत्रकार महासङ्घ, मिति 2063 मङ्सिर 10 गते। आफ्ना कुरा। उपन्यास लेख्ने सानैदेखिको धोको हो, तर राजदरबारकै विषयमा उपन्यास लेखौँला भन्ने सोच थिएन। समयक्रमले राजदरबारकै विषयमा पहिलोपटक उपन्यास लेख्ने संयोग जुरेको छ। यसमा नारायणहिटी राजदरबारभित्र र त्यसको सेरोफेरोमा रहने पात्रहरूका चरित्रलाई उजागर गर्ने इमान्दार प्रयास गरेको छु। पाण्डुलिपि पढ्ने कतिपय साथीहरूले शब्द सापट्टि लिने हो, यो दुस्साहस हो। यद्यपि यसलाई मैले समयले दिएको दायित्व सम्झेको छु, केवल नागरिक हुनुको दायित्व। पाण्डुलिपि पढेर प्रतिक्रिया दिने मध्ये केही साथी तथा अग्रजहरूको प्रश्न थियो, यो उपन्यास हो कि इतिहास हो? पढिसकेपछि तपाईँको मनमा पनि यो प्रश्न उठ्न सक्छ। मेरो अग्रिम जवाफ छ, यो इतिहास खोतल्ने प्रयास गरिएको ऐतिहासिक उपन्यास हो। अनुसन्धानहरूको आलेख भइकन पनि यसमा औपन्यासिकतालाई बिर्सेको छैन। आफूले बुझेको हदसम्म प्रयोग गरेको छु। उपन्यास पढ्दै जाँदा कोही कसैलाई लेखक दरबारप्रति बढी नै पूर्वाग्रही भएको जस्तो पनि लाग्न सक्छ। मेरो व्यक्तिगत आस्थाका आधारमा यस्तो धारणा बनाउनु अस्वाभाविक होइन। यसबारेमा मेरो अग्रिम भनाइ छ, राजनीतिक आस्था र साहित्य दुई अलग धार हुन्। एकले अर्कालाई मार्ग निर्देशित गरे पनि कहिल्यै एक सिक्काका दुई पाटा हुन सक्दैनन्, हुनु हुँदैन पनि। यो उपन्यास लेख्नका लागि थाहै नपाइकन प्रेरणा दिनेमा सर्वप्रथम अग्रज पत्रकार किशोर श्रेष्ठ हुनुहुन्छ। श्रेष्ठले जनआस्थामा कार्यरत रहँदा ताका राजदरबारका बारेमा समाचार खोजी गर्ने नसा लगाइदिएको भए, नलगाइदिएको भए, तरिका नसिकाइदिएको भए सायदै उपन्यासका पात्रहरूसँग भेट नै हुने थिएन र राजदरबारभित्रका षड्यन्त्रहरूले उपन्यासका विषयवस्तु बन्ने मौका नै पाउने थिएनन्।
जनआन्दोलनका सिलसिलामा 2062 साल साउन 10 गते महेन्द्र पुलिस क्लबमा हिरासतमा रहेका बेला अग्रज पत्रकार कनकमणि दीक्षितले दिनुभएको प्रोत्साहन मेरो लागि जीवनकै अविस्मरणीय क्षण रहेको छ। राजदरबारका पात्रहरूमाथि गरेको टिप्पणीमाथि उहाँले गर्नुभएको प्रश्नकै कारण उपन्यास लेखनको मेरो योजनाले मूर्त रूप लिन पाएको हो। र त्यसबेला पक्राउ गरी 17 घण्टासम्म हिरासतमा राखेर कनक दाईबाट उत्प्रेरणा लिने अवसर जुटाइदिने त्यसबेलाको सरकार र त्यसका प्रमुख राजा ज्ञानेन्द्रलाई पनि धन्यवाद दिनैपर्छ। त्यो संयोग नजुराइदिएको भए यो उपन्यास लेखनीका लागि दृढता अङ्कुराउने थिएन। राजदरबारका बारेमा टिपोट गरिएका पुराना डायरी, पात्रहरूले भनेका सन्दर्भहरूसँग मिल्ने पुस्तकहरूको जो गरिसकेपछि कार्यरत संस्था प्रो पब्लिकको असल शासन कार्यक्रमका अग्रज केदार खड्कासँग 10 दिनको बिदा मागे। कारण सुनिसकेपछि उहाँले हाँस्दै भन्नुभयो, यो त महाकवि लक्ष्मीप्रसाद देवकोटाले 10 दिनको भाका लिएर शाकुन्तल महाकाव्य लेखे जस्तै भयो नि। मलाई पनि शाकुन्तल लेख्नु पूर्व महाकवि देवकोटालाई आए जस्तै खालको चुनौती आएको छ। मैले पनि एउटा बेग्लै इतिहास बनाउने उपन्यास यो वर्षभित्रमा निकाल्नै पर्ने भएको छ। उहाँले भन्नुभयो, अग्रिम शुभकामना छ। यसर्थ पनि उहाँ र प्रो पब्लिकका कार्यकारी निर्देशक प्रकाशमणि शर्माको हार्दिकताप्रति आभार प्रकट गर्नैपर्छ। अनि पुस्तक लेखेर चर्चा पाउनु छ भने त्यसभन्दा पहिले कान्तिपुरको सम्पादक हुन आउनु भनेर आफ्नै सम्पादकप्रति कटु व्यङ्ग्य गरी अन्जानमै ममा ऊर्जाप्रद इगो जन्माइदिने कान्तिपुर दैनिकका सहृदयी मित्रहरूप्रति पनि। प्रारम्भिक लेखन स्वसम्पादन समेत गरी करिब 2 महिनाभित्रमा उपन्यास तयार भयो। तर त्यसबेला सोच्दै नसोचेको अप्ठ्यारो आइपर्यो। वास्तवमा त्यो जीवित व्यक्तिहरूलाई पात्र बनाएर उपन्यास लेख्नुको प्रतिफल थियो। यो गत साउनको कुरो हो। तपाईँ त साँच्चै धोकेबाज हुनुहुँदो रहेछ। मैले त आफ्नै छोरो नाति जस्तो ठानेर पो सबै कुरा बताएकी थिएँ। यसरी हुबहु उतारेर किताब नै बनाउनुहुन्छ भन्ने थाहा पाएकी भए सबै कुरा बताउने नै थिएन नि, क्रुद्ध मुद्रामा उनले भनिन्। उनी थिइन् यो उपन्यासको प्रमुख पात्रको रूपमा रहेकी राजदरबारकी अवकाशप्राप्त सुसारे वृद्धा। उनको जवाब सुनेर म खङरङै भएँ। पुस्तकको अन्तिम तयारी गरिसकेपछि जुन उत्साहका साथ पुस्तक प्रकाशनका लागि म उनको अनुमति र आशीर्वाद माग्न गएको थिएँ, तर नतिजा ठिक उल्टो भयो। हातपाउ पुरै गलेर। यद्यपि मैले लेखनमा इमान्दारी अपनाएको दावी गरेँ। पुस्तक प्रकाशित भएपछि पढ्न सक्ने अप्ठ्यारोलाई ख्याल गरेर कतिपय पात्रको वास्तविक नाम परिवर्तन गरेको बताएँ। अझ भनौँ, लोकतन्त्र आइसकेकोले अब केही हुँदैन भनेर सम्झाउने कोसिस समेत गरेँ। तर वृद्धा र उनकी छोरी शान्ता मेरो भनाइ सुन्न तयारै भएनन्। उनीहरूको एउटै जवाफ थियो, हामी जीवित भएसम्म यो पुस्तक छाप्न मिल्दै मिल्दैन। किताबमा वास्तविक नाम परिवर्तन भए पनि घटना सन्दर्भहरू सबै लेखिएको छ। भोलि किताब छापिएर बजारमा आएपछि मुमा बडा महारानी सरकारको सुसारे को हो भनेर खोजी भइहाल्छ। खोजी हुनासाथ हामीलाई चिनिहाल्छन्। शान्ता दिदीको तर्क थियो, यो किताब छाप्ने हो भने हामीले नेपालमा नबसे पनि हुन्छ, त्यसैले यो किताब कुनै हालतमा छाप्न पाउनुहुन्न। उनीहरूको ठाउँमा उभिएर सोच्दा तर्क एक हदसम्म जायज थियो, तर मेरो लागि ठिक प्रत्युत्पादक। 2 महिनाको मेहनत पुरै खेर जाने निश्चित भयो। त्योभन्दा बढी उपन्यासकार हुने सानैदेखिको रहर तुषारापात हुने भयो। उनीहरूको अनुमति बिना पुस्तक छाप्ने कुरा पनि भएन, त्यसैले थन्क्याएर बसेको थिएँ। जिउँदा मान्छेहरूलाई शरणार्थी उपन्यासको पात्र बनाए बापत दाजु कृष्ण धरावासीले रोयल्टी तिरेको थाहा थियो, तर आफैलाई समेत यति अप्ठ्यारो आइलाग्ला भन्ने चाहिँ अनुमानसम्म पनि थिएन। गएको तिहारमा घर नगई काठमाडौँमै बसेको थिएँ। खास गरी कार्यालयको कामको बोझ डेरामा गरेरै भए पनि घटाउने र सिस्नुपानी हाँसेव्यङ्ग सदनको टोलीसँग देउसी खेल्ने रहरले। तर त्यो बसाइबाट अर्को फाइदा भयो। गोरु तिहारको दिन एउटा फोन आयो। स्वर शान्ता दिदीको थियो। उनले भनिन्, भाइ एउटा खुसीको खबर छ, भरे जसरी पनि आउनुहोला, एक्लै हुनुहुन्छ भने बरु यतै बस्ने गरी आए पनि हुन्छ। उपन्यास छाप्ने अनुमति नपाएकोमा एक प्रकारको असन्तुष्टि थियो। एक मनले नजाउँ कि भन्ने पनि सोचेँ, तर मन मानेन। हार्दिकतापूर्वक बोलाएपछि अपमान गर्नु हुँदैन भन्ने लाग्यो, गएँ। म पुग्नासाथ दिदीले सुनाइहालिन्, भाइले अर्को महिनातिर उपन्यास छापे हुने भयो। मुमा र म यही अक्टोबर 30 तारिक कार्तिक 13 गते अमेरिका जाँदैछौँ, छोरा बुहारीसँगै उतै बस्ने गरी। मेरो खुट्टा भुइँमै रहेन उपन्यास प्रकाशित गर्न पाउने खुसीले। तैपनि सोधेँ, अब कहिले नेपाल आउनुहुन्न? छोराले उतै घर किनेर सधैँ बस्ने गरी आउनु भनेर बोलाएको छ, सायद अब फर्केर आइँदैन होला, शान्ता दिदीले भनिन्। उनले आफ्नो घर पनि बेचिसकेकी रहेछन् 80 लाख रुपियाँमा। दरबारियाहरूलाई नाङ्गे झार पार्ने गरी लेख्नु भएको छ, उनीहरूबाट हुन सक्ने षड्यन्त्रबाट चाहिँ सचेत हुनुहोला, शान्ता दिदीले सुझाव दिँदै भनिन्। तिनीहरूले तपाईँलाई पनि गायक प्रवीण गुरुङ बनाइदिन सक्छन् नि। यद्यपि मैले जुनसुकै प्रकारका षड्यन्त्रको सामना गर्न मानसिक रूपमा तयार रहेको बताएँ, किनकि चुनौतीको सामना गर्दै अरू नहिँडेको बाटो हिँड्नु मेरो सानैदेखिको बानी हो। त्यसैमा आत्मसन्तुष्टि प्राप्त गर्ने गरेको छु। वृद्धाले चाहिँ अन्य छोरीहरू अर्थात् दिपा र सविता दिदीको उपन्यासका थप पात्रलाई अप्ठ्यारो पर्न सक्नेतर्फ होसियार हुन सुझाव दिइनन्। उनले भनिन्, बरु उनीहरूको नाम र भनेका कुराहरू हटाइदिनु होला। तर सविता दिदीबाट अनुमति लिन खासै गाह्रो भएन। उनले भनिन्, अब त लोकतन्त्र आइसकेको छ, वास्तविक नाममै छापे पनि केही हुँदैन। राजदरबारभित्र हुर्केकी भए पनि त्यहाँकी पूर्व कर्मचारी नभएकोले उनी उदार देखिन्। यसकारण पनि सविता दिदी लगायत उपन्यासका अन्य सम्पूर्ण जीवित पात्रहरूप्रति ऋणी छु। वृद्धा र शान्ता दिदीले भनेका केही कुरामा रहेको अस्पष्टताहरूको छिनोफानो गर्ने काममा इतिहासकार पुरुषोत्तम शमशेर जबरा, उपन्यासकार डायमन्ड शमशेर राणा, राजपरिवारका पूर्व कर्मचारी डाक्टर सानुभाइ डङ्गोल, अवकाशप्राप्त सैनिक अधिकारी दीप्त प्रकाश शाह आदिले लगाउनु भएको गुण म कहिल्यै भुल्न सक्दिनँ। नाम उल्लेख नगरिदिन आग्रह गर्ने राजपरिवारका कतिपय नातेदारहरूको सहयोग झनै अमूल्य छ। अधिराजकुमारी शोभा शाही निवासकी पूर्व सरसफाई कर्मचारी शर्मिला कुमालको सहयोग पनि यतिखेर मैले बिर्सिनु हुँदैन। यो उपन्यास यस रूपमा तपाईँको हातमा आइपुग्नमा प्रत्यक्ष तथा अप्रत्यक्ष रूपमा धेरैको सहयोग छ। सबैभन्दा ठूलो गुण साहित्यकार दाजु कृष्ण धरावासीले लगाउनु भएको छ। उपन्यासको विषयवस्तु सुन्नासाथ छिटो लेख्नका लागि हुटुटी लगाउने मात्रै होइन, परिमार्जनका लागि मार्गदर्शन गरेर तथा भूमिका लेखिदिएर मलाई आजीवन ऋणी बनाउनु भएको छ। मलाई लाग्छ यो उपन्यासमा पनि उहाँले अँगाल्दै आउनुभएको लीला लेखनको प्रभाव छ, अर्थात् भनौँ सिकारु अभ्यास छ। पहिलो आग्रहमै भूमिका लेख्न तयार हुनु हुने नेपाल पत्रकार महासङ्घका सभापति एवं दाजु विष्णु निष्ठुरीको प्रोत्साहनलाई म कहिले भुल्न सक्ने छैन। जिन्दगीका उतार चढावमा एउटै कोखको भाइसरह माया गर्नुहुने उहाँको आशीर्वाद आजीवन रहिरहनेछ। यो उपन्यास लेख्ने सिलसिलामा मैले धेरै पटक 6 वर्षे छोरी कृतिकाको समय चोरेको छु। कहिलेकाहीँ लेख्न अल्छी गर्दा जीवनसाथी कल्पना खनालको व्यङ्ग्य चोरेको छु, बेहोरेको छु। व्यङ्ग्य गरेर भए पनि लेख्नका लागि सधैँ हौस्याइरहने, घरका सम्पूर्ण जिम्मेवारी आफैले सम्हालेर फुर्सद जुटाइदिइरहने तथा कतिपय ठाउँमा टाइप गरेर सघाउने उनको गुण सायद म यो जुनीमा तिरी सक्दिनँ होला। बरु यसलाई श्रीमतीसँगको सहलेखन भन्नु न्यायोचित होला। अनि समय चोरेकोमा छोरीसँग क्षमा माग्नु पर्ला। पाण्डुलिपि पढेर सुझाव दिनुहुने साहित्यकार प्रदीप नेपाल र अर्जुन पराजुली, उपप्राध्यापक फणीन्द्र निरौला, अधिवक्ता दाजु टीकाराम भट्टराई, राजनीतिक विश्लेषक हरि रोका, अग्रज पत्रकार रघु लामिछाने, साथीहरू चन्द्रकिशोर, गीता यादव त्रिपाठी, पदम गौतम, तोया दाहाल, बसन्त राई, अम्बिका केसी र अन्जु झाप्रति पनि हार्दिक आभारी छु। शुद्धाशुद्धि हेरेर सघाउने मित्र कृष्णप्रसाद रिमाल, सुन्दर सजावट गरिदिने मित्र इन्द्र श्रेष्ठ अनि फोटो कवि कुमार आलेले लगाएको गुण बिर्सनु मैले आफूले आफैलाई बैगुण प्रमाणित गर्नु हो। त्यो गर्न म सक्दै सक्दिनँ। साथै यो उपन्यास लेख्नका लागि प्रत्यक्ष अप्रत्यक्ष रूपमा सघाउने सबैप्रति ऋणी छु। र अन्त्यमा सङ्घर्षका गोरेटाहरूमा दोहोऱ्याउने तथा पत्रकार हुन उत्प्रेरणा दिने स्वर्गीय घनेन्द्र पौड्याल, स्वर्गीय साहित्यकार शिव अधिकारी, एमाले झापाका नेता विष्णु प्रसाईको गुण मेरो लागि चिरस्मरणीय रहेको छ। त्यस्तै आफू सम्बद्ध पत्रिका स्वाधीन संवाद साप्ताहिकमा आबद्ध गराएर सर्वप्रथम पत्रकार हुनुको नसा चखाइदिने काका कुन्दन भट्टराई, नेपाली भाषा साहित्यका कुशल शिल्पी तथा पत्रकार शिव अधिकारीसँगको सामिप्यमा पुर्याइदिने ठुलो बुवा डाक्टर तुलसी प्रसाद भट्टराई, व्यक्तिगत कमजोरी औलाएर तथा सधैँ मायापूर्ण गाली गरेर उत्प्रेरणा दिने भाउजू ज्योति घिमिरे, श्रीमती रमन घिमिरे र काकी गीता भट्टराई, श्रीमती लक्ष्मण गामनागे प्रति पनि म ऋणी छु। अनि हरेक अप्ठ्याराहरूमा सहयोग गर्ने मित्रहरू पेशल पोखरेल, खेम शिवाकोटी, तोया दाहाल, दिदीहरू चन्द देवान, शशिकला दाहाल र मन्जु घिमिरे, बहिनीहरू निर्मला अर्याल, अनिता बिन्दु र साबु खनाल, भाइहरू जीवन भट्टराई, सुमन राज पन्त, परशुराम काफ्ले लगायत सबैलाई सहयोगको दर्जा अनुरूप एकमुष्ट आभार प्रकट गर्न चाहन्छु। कृष्ण अविरल, 2063 कार्तिक 10 गते। फेरि पनि केही लेखककै कुरा। शासकहरू आफ्ना कमी कमजोरी छताछुल्ल भएको हेर्न चाहँदैनन्, सधैँ प्रशस्ति सुन्न मन पराउँछन्। यो उनीहरूको वंशानुगत विशेषता हो। तर जनताको आवाज सुन्नुपर्ने दायित्व भएका जिम्मेवार पक्षहरू समेत कानमा तेल हालेर बसिदिँदा रहेछन्। अनि हामी जनता चाहिँ त्यो नृशंस पाटोलाई बिर्सन खोजिरहेका रहेछौँ। रक्तरञ्जित इतिहासलाई बिर्सदै जाँदा, त्यो अनुकूलतामा शासकहरूले एकतर्फी रूपमा आफ्ना प्रशस्तिका इतिहास देखाउँदै जाँदा र हामीले नेपाली जनताले बिना प्रतिवाद चुपचाप पढ्दै जाँदा मुलुक यो अवस्थामा आइपुगेको हो। विडम्बनाको त्यो पर्खाललाई ऐतिहासिक उपन्यास रक्तकुण्डले पहिलो पटक भत्काएको छ भन्ने मेरो विश्वास छ। आम पाठकहरूको अपार माया पाएपछि राजधानीका नाम चलेका सञ्चार माध्यमहरूबाट भने मैले अपेक्षित सहयोग र प्रोत्साहन पाउन सकिनँ। कान्तिपुर दैनिकले त पैसा लिएर विज्ञापन छाप्न समेत अस्वीकार गर्यो। हिजो आम जनताले नपत्याउँदा नपत्याउँदै अपराधीहरूलाई चोख्याउन न्वारानदेखिको बल लगाएर कसरत गर्नेहरूले रक्तकुण्डका बारेमा एक शब्द नलेख्नु अस्वाभाविक होइन। आफू झुटो प्रमाणित हुने कारणले पनि उनीहरूले रक्तकुण्डले सार्वजनिक गरेको वास्तविकतालाई छायामा पार्न चाहे, उपेक्षाको शिकार बनाए।
यद्यपि उपेक्षा मार्फत थप हौसला प्रदान गर्ने ती सबैप्रति ऋणी भएको छु। सहकर्मी केही पत्रकारहरूको उपेक्षाका बावजुद पहिलो संस्करणको प्रकाशनपछि पाठकबाट जुन अपार माया पाएँ त्यसबाट मलाई थप जिम्मेवारी बोध भएको छ। आगामी दिनमा पनि इतिहासमा दबाइएका सत्य उद्घाटन गरिरहन, जनताले पढ्न चाहेका नयाँ नयाँ कृति लेखिरहनका लागि उत्प्रेरणा प्राप्त भएको छ। अग्रज साहित्यकार दिनेश अधिकारीको शब्द सापटी लिने हो भने सिर्जनाले सकिए र परिष्कारले पुग्यो कहिले भन्दैन। त्यसैले पहिलो संस्करणमा निश्चित रूपमा केही कमी कमजोरी भएका थिए। यो संस्करणमा ती कमी कमजोरीलाई सच्याउने प्रयास गरेको छु। केही नयाँ जानकारीहरू थपेको छु। प्रत्यक्ष भेटेर टेलिफोन, इमेल लगायत विभिन्न माध्यमबाट पहिलो संस्करणमा रहेका गल्ती कमजोरी औँल्याएर सुझाव दिनुहुने परिचित अपरिचित आदरणीय पाठकहरू सबैलाई धन्यवाद दिन चाहन्छु। आशा छ आगामी दिनमा पनि मेरा कृतिहरू पढिदिएर यहाँहरूले यसरी नै अमूल्य सुझाव दिइरहनुहुनेछ अनि जसले पुस्तक बिक्रीको ऐतिहासिक रेकर्ड बनाउन सहयोग पुर्याउनु भयो ती सबैप्रति आभारी छु। लेखक कृष्ण अविरल।